केपी बाको दमक भिउ टावरमा यहाँहरू सबैलाई स्वागत छ। आज एकदम आज हामी संरचना बन्दै रहेछ होइन, पूर्ण रूपमा बनिसकेको रहन्छ। गजब भइरहेछ यहाँ है, यस्तो प्रवेशद्वार। अनि आमामामामामा यो पैसा चाहिँ यहाँ यत्रो खर्च लगानी गर्नुभन्दा चाहिँ अहिले हामी यो मेरो व्यक्तिगत बुझाइ चाहिँ के छ भने यो यत्रो अर्ब लगानी यहाँ गर्न अब आवश्यक चाहिँ बन्दै थिएन। किन भन्दाखेरि अहिले हामीसँग यति धेरै हामी अरू अन्य चिजमा हामी यति धेरै कमजोर छौँ। यो यत्रो अर्बौँ लगानी सायद हाइड्रो पावरमा लगानी गरेको भए, सायद कुनै सरकारी अस्पताल अथवा सरकारी विद्यालयमा होइन शिक्षा स्वास्थ्यमा खर्च गरेको भए धेरै राम्रो हुन्थ्यो। अब सबै कुराहरू सकिसकेपछि शिक्षा स्वास्थ्य अनि सबै कुरा पूर्ण रूपमा अरू विकास भइसकेपछि यो नबनाउनुमा म नबनाऊ भन्ने पक्षमा चाहिँ होइन, तर त्यसपछि चाहिँ यो कुराहरू बनाउँदा चाहिँ सबैभन्दा बेटर हुन्थ्यो भन्ने मेरो बुझाइ हो। अब हेरौँ, तपाईँहरू भिडियो अन्तिमसम्म हेर्दै जानु होला। आज हामी यस भवन यस उको नालीबेली सबै हामी केलाएर तपाईँहरूमा प्रस्तुत गर्नेछौँ। यहाँ आज थुप्रै जना मान्छेहरू हुन्छ नि। कुरै बुझिनँ मैले, एन्ट्री फी चाहिँ हो?
तिनवटा काटिदिनु न ल, तिनजना।
अच्छा ल ठिक छ। केपी बाबाको टावरमा आज आएर छिर्ने दिन पनि भाग्यमा परेको रहेछ गाँठे।
दुईजना।
दुईजना हाम्रो टिकट अब हामी किन्दैछौँ है त।
हजुर। छैन, खै हेरौँ त नि।
हाम्रो टिकट भयो? धन्यवाद। ल ठिक छ। यहाँ हाम्रो सरहरूसँग टिकट लिने कार्यक्रम हाम्रो अगाडि बढाएको छ। त आज यो भ्यू पुरा आज चाहिँ हाम्रो
धेरै आउने भयो मान्छे आज।
स्टडी यो कहिले ओपनिङ भएको सर यो? ए यो नत्र भने माथि चढ्न पाइँदैन थियो। ल फाइनली हामीले टिकट खरिद गरिसक्यौँ है त। ल अब हामी टावरमा जाँदैछौँ, हेरौँ। टिकट यतैबाट दिएर जानुपर्ने हो।
तपाईँले लाने हजुर, यहाँबाट जाने
ए हामी यस्तो भिडियो बनाएर माथि जान्छौँ आज बाबाको टावरमा। निकै बनाउनु चाहिँ खोज्नु भएको रहेछ है, तर यो के छ भन्दाखेरि एकदम एकदम टाढो पनि रहेछ दमक बजारदेखि, नजिक हुनुपर्थ्यो है। यो मैले अघि पनि भनिहालेँ, अहिले नै हामी यति साह्रो टावरमै आइहाल्नुपर्ने हाम्रो आवश्यकता चाहिँ होइन पक्का पनि है। कुरो बुझ्दै हुनुहुन्छ मेरो कुरो? हामी यतातिर चाहिँ जब हाम्रो अरू अन्य संरचनाहरू हामी स्वास्थ्यमा, शिक्षामा होइन, अरू विद्युतमा हामी परिपक्वता हुन्थ्यौँ, त्यसपछि चाहिँ यहाँ आएर यस्तो टावरहरू बनाएको भए हुन्थ्यो होइन। अब सानो मान्छे ठुलो कुरा गरे जस्तो हुन्छ होला, तर त्यो मेरो व्यक्तिगत बुझाइ हो होइन। यत्रो धेरै लगानी गरेर यत्रो ठुलो खर्चमा यो लोकेसन एकदम टाढा छ है, यस्तो ठाउँमा यसरी बनाएको हो। त्यो भएर अब हेरौँला के छ यसमा अब बाँकी कुराहरू के रहेछ। सम्मानीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यूको बाहुलीबाट पार्कसहित भ्यू टावर शिलान्यास सुसम्पन्न भयो भनेपछि 73 साल जेठ 28 गते यतिमा भएको रहेछ। त्यहाँ हेरिहाल्नुभयो, भित्र यताबाट रहेछ। अब हामी हेर्दै जानु होला। अहिले ओपनिङ चाहिँ भएको रहेछ होइन, मान्छे एकदम कम मात्रामा आवत जावत रहेछ। एसी चाहिँ लगाइदिएको रहेछ बाबाले, 100 रुपियाँ पैसा लिएपछि एसी चाहिँ चाहिन्छ। अब हामी एकैचोटि डाइरेक्ट लिफ्टबाट माथि जाउँ होला। लिफ्ट सबै बन्द रहेछ त, क्लोज, लिफ्ट बन्द, लिफ्ट बन्द। ए यो पनि त चल्ने होला नि त।
ए छजना, आठजना भयो, आठजना भयो, एकजना निस्क।
लिफ्ट कति? 1 2 3 4वटा लिफ्ट रहेछ, तर बन्द चाहिँ दुईवटा बन्द दुईवटा सञ्चालन। कति त सलासम्म जान मिल्छ हामी?
हिँड्दै चढ्ने ठाउँ चाहिँ छैन।
सोह्रदेखि देखिन्छ वरिपरिको अलिअलि। ल ठिक छ।
एकैचोटि टावरमा पुग्नु हो नि। बिचबिचमा के छ रेस्टुरेन्टहरू होला?
हाम्रो लिफ्ट झर्दैछ सर सातमा आइपुग्यो।
हजुर।
बिचबिचमा छिर्न पाइँदैन।
बिचबिचमा निस्किन पाइन्न?
तपाईँहरू अब एकैचोटि सोह्रमा जानुहुन्छ।
अनि बिचमा अरू अरू फ्लोरमा गएर यसो हेर्न पाइन्न? भनेपछि त अहिले त कुरो त गम्भीर कुरो छ।
मिल्दैन।
सबैजना आइराख्नु भएको छ, हाम्रो दाजुहरू यहाँ बहिनी सेक्युरिटीहरू हुनुहुन्छ।
केही छैन, खाली हो। अब बिचमा फेरि बस्नै पऱ्यो, अनि त्यही भएर अहिले चाहिँ छैन बेड।
यहाँ चाहिँ कतिजना
आउनु न यहाँ।
हामी यहाँ थिच्दौँ न त, यो
एकैजना अडिन्छ।
अडियन्स।
आमै, यहाँ त गर्मी होला नि त यार।
एसी हुन्छ नि।
पुरै बाख्रा पुरै बाख्रा खनाइ पो
दाइको भ्लगमा आउने भयो हामी, भ्लगमा पो आउने भयो त हामी त।
आमामा, अब हामी जाँदैछौँ है त, केपी
सर
हामी त अहिले 16मा।
बाको टावरमा जाँदैछौँ हामी।
बन्द भएन नि त।
क्लोज गरिदिनु न त ल।
सबैको बा, सबैको बा केपी बा।
केपी बा, केपी बा
12 भित्र रोक्छ।
सोह्रमा थिच्नु त, 16 थिचिसकेको छु।
सोह्रमा थिचिसकेको छ।
अब
कतिको फास्ट छ यो लिफ्ट,
खोइ अब थाहा छैन, देखेको छैन।
कहीँ देख्दो रहेछ।
फास्टै छ।
विदेशको जस्तो छ, छिटो चाहिँ छैन रहेछ क्या।
रोके यस्तो भयो त जुन
4 पुग्यो होइन,
मा अनुमति
गर्दै थियो।
ल ठिक छ।
ल तल त कोही थिएन त,
अब हामी आइपुग्यौँ त। यहाँ माथि त थुप्रो हुनुहुँदो रहेछ त हौ। अनि कताबाट हेर्नुपर्ने खै त? सरी अङ्कललाई पो मैले
डन्ने मान्छे पो रहेछ।
16 तलामा आइपुग्दा त त्यस्तो खासै हेर्न लायकको त दमक बजार पो देखिला जस्तो छ त। दुर्पिन पनि छ कि छैन हौ यहाँ?
यहाँ टाढो छ नि त फेरि। त्यहाँदेखि चाहिँ अझै यस्तो
ए कुरो त दमक बजार त निकै टाढो हुने हो यहाँबाट त, हेर्नु त लु। ओहो,
योभन्दा अग्लो छ? योभन्दा अग्लो होइन होला।
कस्तो 240 कि 42 मिटर, 248 मिटर होला।
यो चाहिँ कति छ
100 रुपियाँ यहाँ 100 रुपियाँ तिरेर त यो त हेर्नु मात्रै आएको जस्तो भयो त दमक बजारमा।
योभन्दा माथि जानु नपाइने रहेछ।
18 तला, 16 तलाको, यो 16 तलाको भन्दा त कति
तेरिका यो त त्यत्तिकै आएर उ गरे जस्तो पो भयो त। यस्तो रहेछ है मित्रहरू, हाम्रो केपी बाको टावरबाट देखिने ठाउँहरू
म झुन्डिन त्यहाँ।
यस्तो
केही हुँदैन, कि मरिन्छ कि बाँचिन्छ।
छैन, राम राम भन्दै यहीँनिर बस्ने हो पलेटी मारेर।
खालको दृश्य देख्नमा आयो होइन। अहिले हालमा अग्लो चाहिँ निकै अग्लो अग्लै हो यो, यहाँबाट हेर्दा निकै तल देखिन्छ है। वरिपरि नै रहेछ यो, गजबसँगले हेर्दाखेरि चाहिँ 16 तलाबाट यसरी देखिँदो रहेछ होइन। एकदम यो औचित्य चाहिँ रहन्छ यो खासै मलाई। यो त ऊ माथि गएर हेऱ्यो भने त जङ्गल त्यो डाँडाबाट हेऱ्यो भने यसको चाहिँ दुई बाबु राम्रो आउँछ, दुई गुणा राम्रो हो। केही त्यस्तो खासै अप्रिय कुराहरू चाहिँ के रहन्छ होइन। यो यसो आएर मधेस तराई हेर्ने त हामीलाई फरकै परेन त, माथि डाँडामा गएर हेरिहालिन्छ। यसबाट हामीले यस्तो हेर्दाखेरि यस्तो देखिँदो रहेछ दमक बजारलाई हामीले यसरी नजिकबाट निहाल्न सक्यौँ। र यो टावर अलिक लोकेसनदेखि पनि टाढा रहेछ, अलिक दमक बजार साइड नजिकै भएदेखि चाहिँ निकै मान्छेले यसलाई अलिकति चासो नै दिन्थ्यो होला। यो अरबौँको लगानीमा यो बनियो, त्यसमाथि पनि अब फ्रीमा होइन रहेछ, टिकट तिर्नै पर्ने रहेछ पैसा पनि। भनेपछि त यहाँ त धेरैवटा कुरा पो आउने रहेछ त हौ। ल यस्तो छ है मित्रहरू, यहाँहरूलाई कस्तो लाग्यो यो, यस विषयमा के छ तपाईँहरूको प्रतिक्रिया जानकारी गराउनु होला। धन्यवाद।